प्रतिज्ञा भए तापनि यो प्रतिज्ञालाई आफ्नो बनाउनलाई तपाईँले पनि विश्वास गरेर केही गर्नु जरुरी छ। जसरी त्यो 12 वर्ष रगत बग्ने स्त्रीले आफैलाई गएर च्याप्पै येशूलाई समातिन् लुगा, अनि तिनी निको भइन्। तपाईँले कसो गर्ने होला त तपाईँको प्रतिज्ञा पाउनलाई? हेर्नुहोस्, उनी ढुक्क बसेनन्, विश्वास चलाउन सुरु गरे। भनेपछि एलियालाई परमेश्वर एकैचोटि मागेको हुन्थेन। एलिया जस्तो आगो झर भन्दा झर्ने मान्छे त पानी त आउँदैन। पानी एकैचोटि झर भन्दा झरेको हो होइन रहेछ भन्नुहोस्। किन त भन्दाखेरि झर भने त सजिलो भयो त, फेरि पठाउँछ। चाकर थियो क्या एलिसा, नोकर, जा गयो, कहीँ देख्दैन, बुढा फुस्की क्या हो, खालि जा भन्छन्, केही देख्दैन। त्यस कारणले हामी लागेको लागै, प्रार्थना गरेको गरे, बढेको बढे, बढेको बढे, येशूतिर हेरेको हेरे, बुवा बुवा बुवा। ओ पहिलो राजा 18 अध्यायको 41 देखि 46 पढेर म अलिकति एलियाको कुरा गर्न चाहन्छु। त्यति बेला अनिकाल परेको झन्डै 3.5 वर्ष भइसकेको थियो। सबैले भन्नुहोस्, अनिकाल थियो, पानी परेको थिएन। अब एलियाले भन्दैछ पानी आउँछ भनेर। अब यो पानी कसरी निकाले त, यो घटनाले जनाउँछ है। एलियाले यसो गरे, हेर्नुहोस् है, 18:41। अनि एलियाले आफूलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको सुन्दैछु। यो चाहिँ आत्मामा सुने उनले ल है। अब त्यसपछि के भयो? 42, आहाब खानपान गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरोमा चढे, क्या गर्न? प्रार्थना गर्न। र तिनले त्यहाँ भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूका बिचमा राखे, एकदमै घुँडा टेकेर प्रार्थना गरे। अनि प्रार्थना गरे। तिनले चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो, त्यसले भन्यो त्यहाँ केही छैन। एलियाले 7 पटक त्यसलाई हेर्न गएर भने। अनि सातौँ पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रमाथि उठ्दैछ। तब एलियाले त्यसलाई भने, गएर आफूलाई भन, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र तपाईँलाई पानीले भिजाउनेछ। यसै बिचमा कालो बादल आकाश छायो, हुरी चल्यो, पानी बर्सिन लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। अनि परमप्रभुको शक्ति एलियामाथि पर्यो। तिनी खास्टो फुकालेर लपेटेर तिनी इजरायलसम्म अघि बाटोमा भाग्दै भाग्दै अगाडि गए, कुदे। हालेलुया। यहाँ घटना घटेको कुरा के छ भने पानी परेको छैन, तर के गर्दैछन्? राजालाई उनले भन्दैछन्, तपाईँ जानुहोस्, पानी परेको देख्दैछु। सबैले भन्नुहोस्, पानी परेको देख्दैछन्। पानी परेको उनले थाहा पाएपछि उनी ढुक्क बसे कि डाँडातिर गए? ढुक्क पानी पर्छ भनेर पहिले सुनिसके, लेखिएको रहेछ, आत्मामा देखेँ पानी र झरी, तर रियालिटीमा थिएन। अब पानी परमेश्वरले झार्छ भने चाहिँ झार्छ, म चाहिँ ढुक्क बस्छु भनेर उनी बसे कि उनी डाँडामा गएर प्रार्थना गरे घुँडा टेकेर? प्रतिज्ञा भए तापनि यो प्रतिज्ञालाई आफ्नो बनाउनलाई तपाईँले पनि विश्वास गरेर केही गर्नु जरुरी छ। जसरी त्यो 12 वर्ष रगत बग्ने स्त्रीले आफैलाई गएर च्याप्पै येशूलाई समातिन् लुगा, अनि तिनी निको भइन्। तपाईँले कसो गर्ने होला त तपाईँको प्रतिज्ञा पाउनलाई? हेर्नुहोस्, उनी ढुक्क बसेनन्, विश्वास चलाउन सुरु गरे। पहिलो काम डाँडामा गए। सबैले भन्नुहोस्, कति ठाउँमा कतिचोटि डाँडामा जानु पर्दो रहेछ? आमेन। डाँडामा गए होइन, प्रभुले भनेपछि डाँडा किन जानु पर्यो भनेर घर बसेको भए हुन्थ्यो? हुन्थेन। पहिलो कुरो उनी डाँडामा गए। दोस्रो कुरो घुँडा टेके। एलिया जस्तो मान्छे किन टेक्नु पर्थ्यो? घुँडा टेके। सबैले भन्नुहोस्, ढुक्क बसेनन्, डाँडामा गए। फेरि दोस्रो के अरे? घुँडा टेके अनि प्रार्थना गर्न थाले। त्यसपछि के भयो? अनि चाकरलाई भने, ए गएर हेर त, पानी कहीँ पर्दा जस्तो छाँट छ कि छैन, कहीँ लक्षण देख्यो कि बादल आयो कि भन्दा एलिसा नोकरले भन्छ, छाँट छैन, देखिनँ मैले भन्छ। देखिनस्? अँ प्रभुले प्रार्थना गरिरहेछ, बादल आएन, आएन, फेरि जा। ऊ कुद्छ डाँडामा गएर, कहीँ बादल आयो कि, बादल आयो कि भन्छ, छैन बादल। फेरि आउँछ एलिया कहाँ, बादल देखिन। प्रार्थना गर्छ, फेरि जा, आयो कि? अनि ऊ हेर्छ, देख्दैन। एलियालाई भन्छ, मैले देखिनँ, फेरि जा। अनि त्यसपछि के गर्छ? फेरि देख्दैन। सातचोटि, सातचोटि जा भन्नुभयो। सबैले भन्नुहोस्, हिम्मत नहारिकन।
लागेको लागे, विश्वास गरेको गरे, बढेको बढे। भन्छ एलियालाई परमेश्वर एकैचोटि मागेको हुन्थेन। एलिया जस्तो आगो झर भन्दा झर्ने मान्छे त पानी त आउँदैन। पानी एकैचोटि झर भन्दा झरेको हो होइन रहेछ भन्नुहोस्। किन त भन्दाखेरि झर भने त सजिलो भयो त हुन्थ्यो। फेरि पठाउँछ, चाकर दियो क्या एलिसा नोकर, जा गयो, कहीँ देख्दैन, बुढा फुस्की क्या हो, खालि जा भन्छन्, केही देख्दैन। त्यस कारणले हामी लागेको लागै, प्रार्थना गरेको गरे, बढेको बढे, बढेको बढे, येशूतिर हेरेको हेरे, बुवा बुवा बुवा। ओ सबैले भन्नुहोस्, हिम्मत नहारिकन प्रार्थना गर्ने। वाह, सबैले भन्नुहोस्। है, कतिचोटि गरे? 43मा लेखेको छ, 43 पढौँ त बाबु। तिनले आफ्ना चाकरलाई भने गएर समुद्रतिर हेर, अनि हेऱ्यो, त्यसले भने त्यहाँ केही छैन। एलियाले भने 7 पल्टसम्म त्यसलाई गएर हेर भने, जा हेर भन्छ, छैन, फेरि जा, छैन। त्यो हिम्मत नहारिकन लागिरहनु। त्यही भएर मत्तीले भन्छ नि, मत्ती 7:7 मागेको मागै गर, खोजेको खोजै गर, ढकढक्याएको ढकढकै गर भनेको हो। खास नेपालीमा के लेखेको छ, माग त दिनेछ भन्छ नि, इङ्ग्लिसमा एम्प्लिफायर बाइबलले भन्छ keep on knocking, keep on asking, keep on seeking, खोजेको खोजै गर भनेको छ। खास एम्प्लिफायरमा त्यसो लेखेको छ इङ्ग्लिस बाइबलमा। मागेको मागै, खोजेको खोजै, लागेको लागै, लागेको लागै। एक दिन आयो उपवास बस्यो, खै त ऋणमुक्त हुन्थ्यो कि भएन त, अब आइछा हुँदैन रहेछ क्या हो। एक दिन उपवास बसेको होइन, यो सब रोगहरू समस्या घर अगरम बगरम सबै राम्रो हुन्थ्यो कि भने आछा हुँदैन रहेछ क्या। ए हुन्छ, तर तपाईँको हिम्मत छिटै हार्नुभयो क्या। नहार्नुहोस्, हिम्मत नहार्नुहोस्। त्यस कारण तपाईँ परमेश्वरको आवाज सुनेर आफ्नो बोलावटमा लागिराख्नु जरुरी छ। हार खानुभयो, दायाँ बायाँ लाग्नुभयो भने छैन। एलियाले त खाएन नि त हार, घुँडा टेकेकै छैन, जा जा जा, हेर्छ देख्दैन, फेरि प्रभु हालेलुया, म त अगमवक्ता हुँ त, पानी परेको देख्दैछु, आयो कि आयो कि आयो कि आएन, 3चोटि भइसक्यो। प्रभु 4चोटि जा, आउँदैन, छैन। तर सातौँचोटि पनि भयङ्कर होइन, हात जत्रो भन्छ 43मा, 7चोटि गयो भने 44। तर सातौँपल्टमा के देख्यो फेरि? हात जत्रो एउटा बादल समुद्रमाथि उड्दैछ। सबैले भन्नु, हात जत्रो सानो बादलको टुक्रा आयो। आउनुपर्ने के हो? झरी हो। तर सातौँचोटि गर्दा पनि पुरै आएछ, पानी पनि आएन, भरि बादल पनि आएन, तर एउटा यति आएछ। थोरै लक्षणले पनि हामीलाई अझ बढाउँछ। त्यसो भए काम हुँदैछ। कहिलेकाहीँ हुन्छ नि, थोरै निको भयो पास्टर बाबु भन्छ, त्यसो भए काम त सुरु भयो नि त, भयो नि त, यो थोरै हात जस्तो देखियो नि त। त्यसो भए के गर्ने? धन्यवाद भनेको भने भनेको भने भाइ जा, हटी जा, अरू बाँकी हट, बाँकी किन निको भएन, थोरै थोरै निको भयो अरे, कोही कोही थोरै थोरै निको भयो अरे, फेरि पल्च्यो। भनेपछि तपाईँले चाहिँ के गर्नुभयो? एकछिन चङ्गाइ लिनुभयो, न पछि धन्यवाद दिनुभयो, न तपाईँले गवाई दिनुभयो, त्यसैलाई नि आच्या है, त्यस्तो होइन। तर थोरै भए पनि त्यो काम सुरुवात भएकै हो त, परमेश्वरले काम गरेकै हो त। विश्वास बढाउनु पर्यो, घोषणा गर्नु पर्यो, हिम्मत नहारिकन लाग्न पर्यो। आमेन।